सुदूरपश्चिम बैतडीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने बाँकी 6 जना घाइते भएका छन्। नमस्कार, RTC Online TV official YouTube channel हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण तमाम दर्शक श्रोताहरूलाई स्वागत छ। म विराज भट्ट। दर्शकवृन्द, सुदूरपश्चिमको बैतडीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने बाँकी 6 जना भने घाइते भएका छन्। दुर्घटना हुँदा दुईजनाको मृत्यु भएसँगै धनगढीबाट दार्चुला गर्नतर्फ जाँदै गरेको सुपप्र 04001 च 1372 नम्बरको जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको हो। ढिलासैनी गाउँपालिका 1का चालक समेत रहेको 24 वर्षीय सन्तोष बहादुर राणा र सोही ठाउँका 32 वर्षीय किरण बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिएका छन्। जीपमा सवार अन्य 6 जना घाइते भएका छन्। ढिलासैनी 1का 45 वर्षीय रामकुमार राणा, 21 वर्षीय भागरथी खत्री, उनकी 2 वर्षीय छोरी एलिसा, 21 वर्षीय हेमन्त प्रसाद भट्ट, 27 वर्षीय राजेन्द्र बहादुर खत्री र 51 वर्षीय कमला धामी घाइते भएको प्रहरी निरीक्षक पाण्डेले बताएका छन्। त्योसँगै घाइते भएका राजेन्द्र र कमलालाई थप उपचारका लागि धनगढी पठाएको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ भने शनिबार बिहान 5:30 बैतडीको पाटन 6 स्थित खिपालीमा जीप दुर्घटना भएको हो। दुर्घटनाको जानकारी पाएलगत्तै इलाका प्रहरी कार्यालय पाटनको टोली र स्थानीय उद्धारका लागि खटिएका थिए। जीप सडकबाट करिब 100 मिटर तल भिरमा थामिएको छ। घटनाको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। जतिको युवाले देशमै रहनुपर्छ, देशमै केही गर्नुपर्छ, देशमै सङ्घर्ष अनि मेहनत गर्नुपर्छ, आफ्नै जन्म दिने आमा बुवासँग रहनुपर्छ भन्दै ठुलो सपना देखेका दुईटा छोराले आज संसार छोडे। मृतकप्रति हार्दिक श्रद्धाञ्जली। आयो टप्प टिप्यो लैग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो जसले बिन्ती गरे पनि। हार्दिक श्रद्धाञ्जली प्रिय मित्र सन्तोष, आदरणीय दाई किरण। अकल्पनीय छ यो घटना, अविश्वासीय छ यो घटना, अनबिलिभेबल छ यो क्वेसन, अनबिलिभेबल छ यो घटना, दर्दनाक छ यो घटना। आज बिहानै मात्र यो घटना सुन्दा मन निकै आत्तियो। केही छिन त विश्वासै गर्न सकिएन। सबैको पोस्टहरू फेसबुकभरि देखेपछि आँखाबाट आँसु झर्यो। आदरणीय दाई किरण, तपाईँले गरेको समाजसेवी, तपाईँले गर्ने माया, तपाईँले गर्ने सम्मान सदैव रहिरहनेछ, सदैव स्मरण रहिरहनेछ। प्रिय मित्र सन्तोष, 2 वर्ष भए पनि सँगै पढियो, हाँसियो, बोलियो, खेलियो। काल बाजा बजाएर आउँदैन भन्थे, सायद हो, आज त्यही भयो। कसको मृत्यु कहाँनिर लेखेको हुन्छ थाहै हुँदैन। आजको भिडियोमा म धेरै बोल्न चाहन्न, म निकै निशब्दित छु। म आज निकै दुखी छु यो घटनाले। जे हुनु भयो, भावीको लेखा यस्तै रहेछ, लेखान्तमा यस्तै लेखिएको रहेछ। घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको अझै शुभकामना भन्दै आजको भिडियोबाट भने म छुट्टिन्छु। नमस्कार।